आज 2081 सालको मङ्सिर 12 गते बुधबार। आजका दिनको बजारको थोरबहुत विश्लेषण यहाँ प्रस्तुत गर्न गइरहेको छु। आज बजारमा 234वटा स्क्रिप्टहरूको मूल्य वृद्धि भएको छ भने 69वटा स्क्रिप्टको मूल्य घटेको छ। त्यसै गरी 13वटा स्क्रिप्टहरू चाहिँ बराबरीमा बन्द भएका छन् र आज समग्र बजारमा 39.70 अङ्कले बजार बढ्दै 1.46%ले बजार बढेको छ भने आज बजार ओपनिङ 2721.52 अङ्कले ओपनिङ भएको थियो भने आजको बजार 2755.98 बिन्दुको हाईसम्म पुगेको र लो 2721.35 बिन्दुसम्म झरेको थियो भने अन्तिममा क्लोज चाहिँ बजारले 2755.47मा गरेको छ। यसै गरी आज विभिन्न इन्डिकेटरहरूबाट हेर्दा पनि बजार अगाडि बढ्ने सङ्केत बजारले देखाएको छ। जस्तै स्टोकेस्टिक आरएसआईबाट हेर्दा पनि बजार अब अगाडि बढ्न लागेको देखिएको छ भने अब त्यसै गरी बोलिन्जर ब्यान्डबाट हेर्दा पनि बजार अगाडि जाला जस्तै देखिन्छ। हेर्दाखेरि बोलिन्जर ब्यान्डले पनि मिडल ब्यान्डलाई चाहिँ नि क्रस गरिसकेको अवस्था छ भने अप्पर ब्यान्डतिर लागिसकेको अवस्था छ। त्यसै गरी बोलिन्जर ब्यान्डको लोवर ब्यान्ड र अप्पर ब्यान्डहरू पनि एकदमै क्लोजर हुँदै गइसकेको छ। यसले पनि बजारलाई थोरै बढ्छ कि भन्ने सङ्केत गरेको छ। अब त्यसै गरी अर्को भनेको एमएसिडीबाट पनि हामी बजारलाई हेर्न सक्छौँ। एमएसिडीबाट हेर्दा पनि बजार लगभग लगभग जिरो लाइनबाट मासतिर लागिसकेको अवस्था छ र यसले पनि बजारलाई थोर बहुत अब अगाडि बढ्छ कि भन्ने सङ्केत गरेको देख्न सकिन्छ। समग्रमा हेर्दा बजार अगाडि बढ्ने जस्तो सङ्केत सबैतिरबाट देखिन्छ र यसलाई अझै थप टेक्निकल चार्टहरू, क्यान्डलहरूबाट पनि अगाडि हेरौँ है त। बजारलाई हेर्दाखेरि, सरसर्ती हेर्दाखेरि चाहिँ यो 20 डेजको मुभिङ एभरेजलाई आज क्रस गरेको छ भने 50 डेजको मुभिङ एभरेजलाई पनि यो केही दिन अगाडि नै क्रस गरिसकेको अवस्था छ भने सर्ट टर्मको यो ट्रेन्ड लाइन जुन छ, यो ट्रेन्ड लाइनलाई को नजिक नजिक, त्यसको नजिक नजिक बजार पुगिसकेको छ। त्यसै गरी अब 2800को बिन्दुमा लगभग रहेको यो रेजिस्टेन्सको पनि छेउछाउमा बजार छ र अब बजार अगाडि जाने जस्तो सङ्केत थोरै देखाएको चाहिँ छ। तर अब अझै पनि भोलिको र आइतबारको बजारले धेरै कुरा निर्धारण गर्छ। भोलिको बजार अथवा आइतबारसम्मको बजारले यो सर्ट टर्मको ट्रेन्ड लाइनलाई क्रस गर्यो भने र अनि यो जुन रेजिस्टेन्स छ 2800को हाराहारीमा, त्यो रेजिस्टेन्सलाई पनि क्रस गर्यो भने यो बिन्दुसम्मलाई बजार फ्रिली फिल फ्री गरेर अगाडि बढ्न सक्छ। यो बिन्दु भनेको झन्डै झन्डै 2900 देखि 3000को बिन्दु, 3000 छेउछाउको बिन्दुसम्म बजार अगाडि जान सक्ने पोसिबिलिटी देखिन्छ। तर अब यसका लागि भोलिको बजार र आइतबारको बजार निकै महत्त्वपूर्ण छ। भोलिको बजार र आइतबारसम्मको बजारले यो सर्ट टर्मको ट्रेन्ड लाइन र अर्को यो रेजिस्टेन्सलाई ब्रेकआउट दिनुपर्ने हुन्छ। तर अब धेरै कुरा त फेरि यो क्यान्डलले मात्रै निर्धारण पनि गर्दैन, किनभने अब मौद्रिक नीति मुखैमा छ। शुक्रबार मौद्रिक नीति आउने भनेको छ। अब मौद्रिक नीतिमा जुन इन्डिभिजुअलको क्याप 15 करोडको जुन क्याप छ, त्यो क्याप हटो। अनि त्यसपछि गएर अब रिस्क वेटेज चाहिँ 125बाट 100मा झऱ्यो। त्यसपछि संस्थागत लगानीकर्ताहरूको क्याप पनि केही हदसम्म खुकुलो भयो भने बजार सर्टेनली अगाडि जान्छ। ती धेरै कुराहरू छन्।